नमस्ते सबैजनालाई, हजुरहरूलाई भिडियोमा स्वागत छ। अनि आज चाहिँ हामी यो भिडियोमा कुरा गर्नेछौँ जुन कि भर्खरै आजै खुल्या छ प्रहरी जवान र अनि प्रहरी कार्यालय सहयोगीको भ्याकेन्सीको बारेमा। अनि हजुरहरू पहिला यहाँ हेर्न सक्नुहुन्छ 82 6 महिना 10 गते चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। अनि फर्म भरेपछि हजुरहरूलाई 10 को टिकट टाँसेर फर्म बुझाउनु पर्ने हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू आवश्यक माग पद सङ्ख्या, जस्तै प्रहरी जवान जनपदमा चाहिँ जम्मा माग पद सङ्ख्या 1553 रहेको छ। अनि खुल्ला 837, अनि अमर अशक्त प्रहरी परिवारको लागि 31, महिला 137, आदिवासी जनजाति 219, मधेसी 191, दलित 103, पिछडिएको क्षेत्र 35। अनि त्यसै गरी जम्मा भएको 1553। अनि त्यसै गरी प्रहरी कार्यालय सहयोगी हजामको लागि चाहिँ 11 जना, अनि प्रहरी कार्यालय सहयोगी कुचिकारको चाहिँ 15 जना, अनि प्रहरी कार्यालय सहयोगी खेलाडी चाहिँ 15 जना। अनि त्यसै गरी यहाँ खुल्लामा चाहिँ हजुरहरू आफैले एकपल्ट हेर्नुहोला, महिला, आदिवासी जनजाति। अनि इन्ट्रेस्टेडहरूले फर्म कसरी भर्ने त्यो पनि म हजुरहरूलाई सिकाउनेछु। अनि के के कति योग्यता चाहिन्छ सबै कुराको जानकारी दिनेछु। त्यही भएर हजुरहरू च्यानललाई सब्सक्राइब गरेर अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि नोट यहाँ हेर्न सक्नुहुन्छ, प्रहरी कार्यालय सहयोगी खेलाडीको तर्फबाट football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्डो विधाका खेलाडीहरूले मात्र दरखास्त दर्ता गर्न सक्छन्। यहाँ यत्रो तोक दिएको छ, यति खेल खेल्ने खेलाडीले मात्र दर्ता गर्न सकिन्छ। अनि त्यसै गरी दरखास्त फारम दर्ता मिति भनेको 2082 6 महिना 19 गतेदेखि लिएर 2082 7 महिना 28 गतेसम्म बिहान 10 बजे कार्यालयसम्म हजुरहरू दरखास्त फारम दर्ता गर्न सक्नुहुन्छ। अनि सार्वजनिक बिदाको दिन चाहिँ दर्ता हुँदैन। अनि दरखास्त फारम पाइने र बुझाउने स्थानहरू कहाँ कहाँ दरखास्त फारम पाइन्छ अनि बुझाउन सक्नुहुन्छ भन्दा यहाँ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी हजाम र कुचिकारको लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा बुझाउन सक्नुहुन्छ। त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर अनि सम्पर्क कार्यालय भनेको राजविराज सप्तरीमा हजुरहरू चाहिँ बुझाउन सक्नुहुन्छ अनि त्यहाँ फारम पनि पाइन्छ। त्यसै गरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली अनि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की। हजुरहरूलाई केही नबुझेको छ भने यहाँ कति बजे कहिले अफिस खुल्छ भन्दाखेरि यहाँ सम्पर्क नम्बर दिएको छ, हजुरहरू त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हरेक प्रदेशको रहेको छ कार्यालय, त्यहाँ हजुरहरूलाई फर्म पनि पाइन्छ अनि हजुरहरूको फर्म पनि बुझिन्छ। अनि जस्तै जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला प्रहरी परिसर ललितपुर, भक्तपुर अनि जिल्ला प्रहरी कार्यालय सबै सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरू त्यहाँ हजुरहरूलाई फर्म पाइन्छ। अनि त्यही फर्म लिएर हजुरहरू फर्म भरेर बुझाउन सक्नुहुन्छ। अनि प्रहरी कार्यालय सहयोगी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँ, सहयोगी खेलाडीहरूको लागि चाहिँ महाराजगञ्ज काठमाडौँमा फर्म पाइन्छ अनि उतै भर्नुपर्ने हुन्छ। अनि दरखास्त दस्तुर कति पैसा लाग्छ भन्दा प्रहरी जवान जनपदको लागि हजुरहरूलाई 300 लाग्छ। अनि जस्तै खुल्लामा हजुरहरूलाई 300 लाग्छ। अनि भन्नुहुन्छ मधेसीमा भर्छु, दलितमा भर्छु, महिलामा भर्छु भने 20% 60 को दरले हजुरहरूलाई थपिन्छ। जस्तै खुल्लाको त 300 भइसक्यो, महिलाको भर्दा 60, मधेसीको भर्दा 60 थप्दै जानुपर्ने हुन्छ। अनि प्रहरी कार्यालय सहयोगीको लागि चाहिँ 200 हुन्छ। अनि यसमा पनि भन्नुहुन्छ म मधेसीमा पनि भर्छु, दलितमा भर्छु, जनजातिमा भर्छु भने 40 को दरले थप्नुपर्ने हुन्छ। अनि त्यसै गरी उमेर कति उमेरकाले भर्न पाइन्छ भन्दा प्रहरी जवानको लागि 18 वर्ष पुरा भएर 23 वर्ष चाहिँ ननागेको हुनुपर्छ। जस्तै हजुरहरूको 18 पुगेको हुनुपर्छ अनि 23 चाहिँ कटेको हुनु हुँदैन। अनि प्रहरी कार्यालय सहयोगीमा चाहिँ 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ। यसमा चाहिँ 2 वर्ष बढाएको रहेछ। अनि त्यही भएर हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्म खुल्ने बित्तिकै चाँडोभन्दा चाँडो भर्नु होला। अनि आवश्यक न्यूनतम योग्यता कति चाहिँ पढे लेखेको हुनुपर्छ हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। प्रहरी जवान जनपदको लागि 8 पास हुनुपर्छ। अनि नैतिक पतनदेखि फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। अनि राजनैतिक दलको सदस्य नरहेको, हजुरहरू कुनै राजनैतिक दलमा हुनु भएन। अनि आतङ्ककारी सङ्गठनको सदस्य नरहेको।
अनि आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। अनि उचाइ, छाती र तौल कति हुनुपर्छ भन्दा पुरुषको घाँटीमा उचाइ चाहिँ 5 फिट 2 इन्ची अनि छाती 31 देखि 33 इन्चीसम्म हुनुपर्छ अनि तौल भनेको 50 केजी। त्यस्तै गरी महिलाको हकमा घाँटीको उचाइ 5 फिट अनि तौल चाहिँ 42 केजी हुनुपर्छ। अनि नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्साबाट निरोगिता प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने। जस्तै इक्जाम हुन थालेपछि हजुरहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट निरोगिता प्रमाणपत्र लिनुपर्ने हुन्छ अनि नेपाली नागरिक भएको हुनुपर्छ। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगीमा चाहिँ के कति योग्यता चाहिन्छ त्यो हामी हेरौँ। शैक्षिक योग्यता भनेको साधारण लेख पढ गर्न जानेको, अलिअलि लेखपढ गर्न जानेको हुनुपर्छ। अनि उचाइ, छाती र तौलभन्दा पुरुषको घाँटीमा उचाइ 5 फिट अनि छाती 31 देखि 33 इन्च हुनुपर्छ अनि तौल 50 केजी। अनि महिलाको हकमा चाहिँ घाँटी उचाइ 4 फिट 10 इन्च अनि तौल चाहिँ 42 केजी हुनुपर्छ। अनि प्रहरी कार्यालय सहयोगी खेलाडी पदको हकमा राष्ट्रिय खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषद मान्यता प्राप्त सङ्घको राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गरेको वा दक्षिण एसियाली, एसियाली र ओलम्पिक खेलमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको उमेर समूह अन्तर्गत 16 देखि 23 वर्षसम्मको प्रतियोगिताहरूमा सहभागी भई पदक प्राप्त गरेको वा अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट प्रदर्शन गरेको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरू भन्नुहुन्छ म प्रहरी कार्यालय सहयोगी खेलाडीमा फर्म भर्छु भन्दा हजुरहरू यहाँ तोकिए अनुसारको गेममा चाहिँ सहभागी हुनुपर्छ अनि 16 देखि 23 वर्षको बिचको उमेर हुनुपर्छ। अनि प्रहरी जवान जनपद पदको लागि चाहिँ क्रमशः क, ख, ग, घ, अङ्ग, च, ज र झ मा तोकिए बमोजिम अन्य योग्यताहरू पुरा भएको। जस्तै हजुरहरू यहाँ माथि हेर्नुभयो त्यति जनपदको लागि हुनुपर्छ। अनि त्यसै गरी दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू, जस्तै हजुरहरू फर्म भर्नु थाल्नुहुन्छ अनि के के पेपर चाहिन्छ भन्दाखेरि नेपाली नागरिकता प्रमाणको पत्रको प्रतिलिपि, जस्तै नेपाली नागरिकताको फोटोकपी चाहिन्छ। अनि हालसालै खिचेको पुरै मुख देखिने अनि कान देखिने गरी 5वटा फोटो चाहिन्छ। अनि कपाल दारी काटेको हुनुपर्छ। अनि आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, जस्तै हजुरहरू यहाँ 8 पास मात्र मागेको छ, हजुरहरूले 10 पास गर्नुभएको छ या ब्याचलर पास गर्नुभएको छ भने सबैको हजुरहरूलाई character certificate, transcript certificate, equivalent certificate, जस्तै हजुरहरू अब ब्याचलर गर्नुभएको छ भने टियुबाट पास सर्टिफिकेट दिनुपर्ने हुन्छ। अनि अमर अशक्त प्रहरी परिवारको लागि, जस्तै कुनै प्रहरी अमर भएको छ या शहीद भएको छ या अशक्त भएको छ, उनीहरूको परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात र नाता प्रमाणित कागजात पत्र लिएर जानुपर्ने हुन्छ। अनि आदिवासी जनजातिको हकमा हजुरहरूलाई एउटा आदिवासी जनजातिको सिडिओ कार्यालयमा पेपर बनाइन्छ, त्यो चाहिँ लग्नुपर्ने हुन्छ। अनि मधेसीको हकमा पनि त्यही हुन्छ। सबै यहाँ मधेसी दलितहरूको हकमा हजुरहरूको जस्तै मधेसी प्रमाणपत्र हुन्छ, दलित प्रमाणपत्र हुन्छ, त्यो सँगै दिनुपर्ने हुन्छ हजुरहरूलाई फर्म बुझाउँदाखेरि। अनि पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लाबाट चाहिँ हजुरहरूलाई नागरिकता बनाएको हुनुपर्छ। अनि नागरिकताको डेट 3 महिना पहिलेको हुनुपर्छ। अहिले जस्तै हजुरहरू फर्म भरिराख्नु भएको छ भने 3 महिना पहिले हजुरहरूलाई नागरिकता बनाइसकेको हुनुपर्छ। त्यसै गरी दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरू जति पेपर बुझाउनुहुन्छ सबैको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर अनि आफ्नो साइन गर्नुपर्ने हुन्छ। अनि परीक्षा कस्तो खाले हुन्छ, परीक्षा विधि के के हुन्छ भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, जस्तै हजुरहरूको हेल्थ चेकअप हुन्छ अनि शरीर तन्दुरुस्ती परीक्षा पनि हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। अनि त्यसपछि लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, जस्तै हजुरहरू प्रहरी जवानमा भर्नु भएको छ भने लिखित परीक्षा हुन्छ अनि प्रहरी सहयोगीमा भर्नु भएको छ भने हुँदैन। अनि लिखित परीक्षा प्रहरी जवानको लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। अनि लोकसेवा आयोगले तोक्छ कहाँ यो प्रहरी जवान पदको इक्जाम लिने, त्यही अनुसार हजुरहरूको सेन्टर हुनेछ। अनि यसमा चाहिँ मल्टिपल चोइस क्वेसन हुनेछ, भन्दा टिक लाउने क्वेसन मात्र हुन्छ। अनि हजुरहरू एउटा क्वेसन रङ गर्नुभयो भने त्यो क्वेसनको 20% मार्क काटिनेछ। अनि त्यस्तै गरी हजुरहरू जस्तै एन्सर सिटमा लेख्दाखेरि क्यापिटल लेटरमा ABCD लेख्नुपर्ने हुन्छ, कुन ग्रुपको हजुरहरूलाई क्वेसन परेको छ भन्दा। अनि त्यसपछि हजुरहरूलाई एउटा प्रयोगात्मक परीक्षा हुन्छ, प्रहरी कार्यालय सहयोगी पदको मात्र हुने, जसले जसले सहयोगी पदमा फर्म भर्नु भएको छ उनीहरूको लागि मात्र यो प्रयोगात्मक परीक्षा हुन्छ। यो चाहिँ प्रहरी जवान पदमा हुँदैन। अनि त्यसपछि चाहिँ दुइटैको अन्तर्वार्ता हुन्छ अनि सेलेक्ट हुनेहरूले जागिर खान सक्नुहुन्छ। अनि त्यसै गरी परीक्षा सञ्चालन हुने स्थान कहाँ कहाँ परीक्षा सञ्चालन हुन्छ भन्दा हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। विराटनगर, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीमा दरखास्त दर्ता गरेको उम्मेदवारहरूको चाहिँ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा हुन्छ। यत्रो जिल्लाको चाहिँ हजुरहरू फर्म दर्ता गराउनु भएको छ भने उहाँहरूको इक्जाम चाहिँ विराटनगर मोरङमा हुन्छ। अनि यहाँ सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको चाहिँ राजविराज सप्तरीमा इक्जाम हुन्छ। त्यसै गरी हजुरहरू यहाँ एकपल्ट आफैले हेर्नु होला, यत्रो जिल्लामा हजुरहरूले दर्ता गर्नुभएको छ फर्म भने यहाँ बागमती प्रदेश दुधौली सिन्धुलीमा हुन्छ। त्यसपछि यहाँ हरेक जिल्लाको चाहिँ इक्जाम कहाँ हुन्छ भनेर दिएको छ, एकपल्ट हजुरहरू आफैले पढ्नु होला। इफ केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ हजुरहरूलाई त्यो कहाँ हुन्छ भनेर म भनिदिनेछु। अनि दरखास्त फारम वितरण तथा दर्ता केन्द्र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर, साथै जिल्ला प्रहरी कार्यालय काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज प्रहरी कार्यालय सहयोगी खेलाडी पदतर्फ दरखास्त दर्ता गरेका उम्मेदवारहरूको। जस्तै हजुरहरू खेलाडीतर्फ फर्म भर्नु भएको छ भने इक्जाम भनेको महाराजगञ्ज काठमाडौँमा हुन्छ हजुरहरूको। अनि हजुरहरूको चाहिँ एउटा विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति भनेर आउँछ, त्यसमा चाहिँ हजाम, कुचिकार, खेलाडी जुनमा भर्नु भएको छ भने एउटामा चिन लाउनु होला। अनि सम्पर्क मिति तथा स्थान भनेको 2082 8 महिना 11 गते दरखास्त फारम दर्ता गर्न सम्बन्धित प्रहरी कार्यालयमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिमको प्रकाशन गरिने तथा हजुरहरूलाई 2082 8 महिना 11 गते चाहिँ नोटिस आइहाल्छ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशनको। अनि अथवा हजुरहरू www.nepalpolice.gov.np मा चाहिँ गएर पनि त्यहाँ नोटिस हेर्न सक्नुहुन्छ। अनि विज्ञापन सम्बन्धी विशेष सूचना भन्नाले यो विज्ञापन खुलेको छ, त्यो यहाँ सूचना दिएको छ, हजुरहरू हेर्नुहोला। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि सक्दोभन्दा सक्दो हजुरहरू सबैलाई सेयर गरिदिनु होला, किनभने 8 पासले फर्म भर्न मिल्छ, बरु यतिकै बस्नुभन्दा त नेपाल प्रहरीको जागिर खानु हो। अनि हजुरहरूको कस्तो खाले क्वेसन सोध्छ प्रहरी जनपदको लागि, त्यसको लागि पनि मैले बेग्लै भिडियो बनाइदिनेछु। अथवा हजुरहरूलाई कहाँबाट क्वेसन हेर्न मिल्छ भन्दा www.nepalpolice.gov.np मा गए पनि हजुरहरू पाठ्यक्रम चाहिँ खोज्न सक्नुहुन्छ। अनि हजुरहरू आफ्नो साथीलाई मैले फेरि भन्दैछु सेयर गरिदिनु होला। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।